एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
2054 सालमा फुटपाथबाट तरकारी व्यवसायलाई व्यवस्थित गर्न प्रदर्शनी मार्गमा रहेको टुकुचामा सारिएको थियो। समाज कल्याण परिषद अन्तर्गत रहेको यो तरकारी बजार सुरुमा व्यवसायीहरूले आफ्नै पहलमा सञ्चालन गर्दै आएका थिए। बजारमा बिस्तारै आम्दानी बढ्न थालेपछि समाज कल्याण परिषदले टेन्डरको आधारमा बजार सञ्चालन भएको थियो। सोही अनुरूप विनोद तण्डुकारले 5 वर्षका लागि बजारको ठेक्का लिए। उनले व्यवसायीहरूसँग 2 महिनाको धरौटी समेत लिए र 3 वर्षपछि तण्डुकारले हिरादेवी खड्कीलाई लिजमा दिएका थिए। तण्डुकारको ठेक्का अवधि सकिएपछि परिषदले पुनः 2059 सालमा टेन्डर आह्वान गर्यो। पैसा र पहुँचको भरमा समाज कल्याणका पदाधिकारीसँग साँठगाँठ गरेर पुनः खड्गीले नै आफ्नो पक्षमा टेन्डर पार्न सफल भइन्। त्यसपछि उनको इच्छुमती टुकुचा तरकारी बजारमा खड्की रजाई सुरु भयो। उनले ठेक्का पाएपछि अर्को भाडा वृद्धि गरेर पनि 3 महिनाको अग्रिम धरौटी लिए। तर उनले समाज कल्याणलाई तिर्न पर्ने 1 करोड 10 लाख बक्यौता नतिरी बाँकी बक्यौता राखिन्। परिषदले पटक पटक ताकेता गरे पनि उनले उक्त बक्यौता नतिरेपछि उनको ठेक्का रद्द गरेको थियो। त्यसपछि खड्कीको 2070 सालमा मृत्यु भयो। खड्कीको मृत्यु भए पनि समाज कल्याण मन्त्री सीपी मैनालीको सिफारिसमा पुनः परिषदले हिरादेवी खड्कीको मृत्यु भइसकेको अवस्थामा पनि 2072 साल जेठ 26मा निजलाई नै ठेक्का सञ्चालन गर्न दिने गरी निर्णय गर्यो। त्यसपछि काठमाडौँ इच्छुमती टुकुचा तरकारी बजारका व्यवसायीहरू परिषद विरुद्ध आन्दोलनमा उत्रिए। व्यवसायीहरू निर्णय रोक्न माग गर्दै पुनरावेदन अदालतसम्म पुगे र अदालतले निर्णय रोक्न आदेश दियो। तर फेरि पछिल्लो समय उनै खड्गीकी छोरी ज्वाइँ दुर्गा खड्कीलाई दिने निर्णय गरेपछि पुनः टुकुचा बजारका व्यवसायीहरू आन्दोलित भएका छन्। सरकारबाट जाँदा जाँदै मन्त्रीले कानुन विपरीत कालो सूचीमा परेकालाई आर्थिक चलखेलका आधारमा ठेक्का दिएको भन्दै व्यवसायी आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनमा व्यवसायीहरू उत्रिएपछि परिषदका सदस्य सचिव दिल्ली प्रसाद भट्टले यो विषय केही पुरानो भएको र आफू परिषदमा आएको 2 महिना भएको भन्दै आफूले छिट्टै अध्ययन गरी समस्या समाधान गर्ने दावी गरे।
अगाडिको पदाधिकारी साथीहरू चाहिँ यहाँबाट बिदा भइसक्नु भएको छ। अब यो हाम्रो पदाधिकारी टिम चाहिँ उपाध्यक्ष बाहेक र एकजना सदस्य बाहेक अरू हामी सबै नयाँ छौँ। यहाँहरूलाई थाहा भएको कुरो हो, 1.5-2 महिना हुन लाग्दैछ। त्यसैले हामीमा यो सबै पुरानो चाहिँ यो भइरहेको कामको स्टडी अध्ययन पुरा भइसकेको छैन। त्यसलाई अध्ययन पुरा गरी अब तदारुकताका साथ गर्नु पऱ्यो र यसको अध्ययन पश्चात बोलाएर एक किसिमको
यसरी आफ्नो सानो व्यवसाय गरेर खाने साना व्यवसायीहरूमाथि आर्थिक अनियमितता गरी इच्छुमती टुकुचा तरकारी बजारलाई गिद्धे दृष्टि लगाएर मृत्यु भइसकेकै व्यक्तिकै परिवारलाई नै पुनः ठेक्का सञ्चालन गर्न दिने र साना व्यवसायीहरूलाई चर्को भाडा उठाएर हटाउने चलखेल विरुद्ध निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही हुनु आवश्यक छ। क्यामेरा पर्सन सन्तोष सिटौलाका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.